छ भनेको छ। अब त्यसमा चाहिँ आठवटा अङ्गमा विभिन्न किसिमको छ, हामी त्यहाँभित्र चाहिँ नजाउँ है। त्यो यति मात्र थाहा पाइराखौँ कि दुःख छ, दुःखको कारण छ, अनि दुःखबाट हटेर सुख प्राप्त गर्न सकिन्छ र त्यो सुख प्राप्त गर्ने उपाय छ, मार्ग छ, त्यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनेर 4 नम्बरमा त्यो दिएको छ है। भनेपछि अब छोटकरीमा यो आठवटा मार्ग भनेको त्यसमा चाहिँ शील समाधिद्वारा प्रज्ञा उत्पन्न गरेर सुख प्राप्ति गर्ने भनेको। त्यसमा त्यहाँ तिनवटा डिभिजन डिभिजन भन्छ क्या, त्यो उसमा च्याप्टर च्याप्टर भनौँ न, हाम्रो उसमा हेर्दाखेरि आठवटा मार्ग छ। त्यो आठवटा मार्गलाई तिनवटा उसमा चाहिँ च्याप्टरमा विभाजन गरेको छ। त्यो तिनवटा च्याप्टर भनेको के के त भने शील अङ्ग, समाधि अङ्ग अनि प्रज्ञा अङ्ग भन्छ। तिनवटा शील समाधिद्वारा प्रज्ञा उत्पन्न गर्ने भनेको छ। अब त्यहाँ विस्तृत गऱ्यो भने धेरै टाइम छैन, होइन? हामीले यही मात्र छ। अब हामी शील पालना गर्ने भन्छ भनेको चाहिँ हामी यहाँ यो चाहिँ बुद्ध धर्मको जति पनि प्रोग्रामहरू हुन्छ, सुरुमा सबभन्दा पहिले भन्तेहरूले शील प्रदान गर्नुहुन्छ। अब शील पनि विभिन्न छ, पञ्चशील, अष्टशील, फेरि अरू दशशील, अरू अरू छ। अब हामी लेमेनहरू, हामी गृहस्थहरूले यहाँ सरल रूपमा पाँचवटा मात्र हामी शील प्रार्थना गर्छौँ। भनेपछि त्यो शील भनेको हाम्रो यो चाहिँ शुद्ध चित्त शुद्ध गर्नको लागि यो पाँचवटा नियमहरू गर्नुपर्छ भन्छ है। अब त्यो तपाईँहरूले पहिले पहिले आउनेहरूलाई थाहा नहुन सक्छ। अब यहाँ आएकाहरू त जहिले पनि त्यही पञ्चशील प्रार्थना गर्नुपर्ने भएर त्यो चाहिँ कण्ठ भइरहेको हुन्छ। त्यो चाहिँ हाम्रो चित्त शुद्ध गर्नको लागि शीलहरू प्रार्थना गर्ने। अब सबैले अब भनौँ न, त्यो शीलमा चाहिँ के छ भने 1 नम्बरमा पाणातिपाता वेरमणि सिक्खापदं समादियामि भन्छ। त्यो भनेको हामी चाहिँ त्यो हिंसा नगर्ने नियम पालन गर्छु भन्छ। त्यो कसैले पनि हिंसा गर्न चाहिँ चाहँदैन, होइन? भनेपछि हो, शीलमा चाहिँ पहिलो नम्बरमा म हिंसा गर्ने उसबाट विरक्त हुन्छु, म हिंसा गर्ने उसमा चाहिँ हुँदैन, म हिंसा म गर्ने छैन भनेर पालना गर्ने 1 नम्बरमा। 2 नम्बरमा अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि भनेको चोरी गर्ने कामबाट म विरक्त हुन्छु, म चोरी गर्दिनँ भनेर त्यो चाहिँ गर्ने। अनि 3 नम्बरमा कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि, परपुरुष अथवा परस्त्री गमन गर्ने म चाहिँ त्यसबाट नगर्ने, परस्त्रीमा पनि चाहिँ म गर्दिनँ, म चाहिँ यो नियम, यस्तो नियम चाहिँ पालना गर्छु, 3 नम्बर। 4 नम्बरमा मुसावादा वेरमणि सिक्खापदं समादियामि भनेको म झुठो कुरा म बोल्दिनँ है, भनेपछि 4 नम्बरमा। अनि 5 नम्बरमा सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि भनेको यहाँ चाहिँ सुर या के जाँड रक्सी अथवा चाहिँ लागु पदार्थ त्यस्तो म खाँदिनँ। सिम्पल तरिका यो पालन गर्यो भने हाम्रो चित्त शुद्ध भएर आउँछ। यो पाँचवटा नियमलाई शील भन्छ, पञ्चशील भन्छ। पाँचवटा नियम भएकोले यसलाई पञ्चशील भन्छ। अहिलेलाई यो शील भन्ने त्यो हो। अनि समाधि भनेको ध्यान गर्ने है, हामी अब ध्यान गर्दैछौँ भनेपछि अब ध्यान भनेको चित्त एकाग्रता गर्ने। यो चित्त एकाग्रता भनेको हामी चाहिँ अहिले चाहिँ टेक्निक भन्दाखेरि थाहा भएर हुन्छ, ध्यान गर्ने है। अनि यो शील र ध्यान गर्नेलाई समाधि भन्छ। शील पालना गर्ने, सकेसम्म राम्रोसँग चाहिँ शील पालना गर्ने। अनि ध्यान पनि यो तरिका अनुसार ध्यान गर्ने। त्यो गर्यो भने अनि त्यहाँ चाहिँ प्रज्ञा उत्पन्न भएर आउँछ। प्रज्ञा उत्पन्न ध्यान गर्ने बेलामा यहाँ ध्यान गर्दा तरिका अनुसार गऱ्यो भने त्यहाँ चाहिँ राम्रोसँग चाहिँ गऱ्यो भने ए यस्तो यस्तो भएर आएछ, यस्तो हुने रहेछ, यस्तो चाहिँ थाहा भएर आउँछ, आफैले थाहा भएर आउँछ। जसले ध्यान गर्यो उसले मात्र थाहा हुन्छ, होइन? हामीले अरूलाई त्यसकोबाट पुण्य गरेको भयो, त्यो पुण्य।